शुक्रबार शनिबार सकिन लाग्यो, अब आइतबार यानि कि फ्रेस डे बिगिनिङ है। अब आइतबार कुन सेयर किन्ने र कस्ता सेयर बेच्ने र कुन सेयर किन्नाले तपाईले एकदम सर्ट टर्ममा तपाईले नाफा कमाउनुहुन्छ। अब लङ टर्म राखेर वर्षौं वर्ष राख्ने जमाना गए, किन गए भन्दा त्यो पनि मैले यो भिडियोको अन्तिममा बताउने छु। सकभर अब चाहिँ तपाईले 2 देखि 3 महिना, धेरै भनेको 2 देखि 3 महिना मात्रै स्टक राख्दाखेरि तपाईले राम्रो मुनाफा कमाउन सक्नुहुन्छ, राम्रो तपाईले प्रोफिट जेनेरेट गर्न सक्नुहुन्छ र बजारबाट मतलब नराम्रा कम्पनी राम्रा कम्पनी छुट्याउन सक्नुहुन्छ मजाले है। त्यसको लागि मैले आज केही स्टकहरू पनि लिएर आएको छु, केही स्टक रेकमेन्डेसन है। र मैले आज चाहिँ तपाईलाई अब मेन भनेको कुन क्षेत्रमा चमक बढी आउँछ, अब बजारमा त हल्ला छ, फाइनान्स बेचेर हाइड्रो बेचेर कमर्सियल ब्याङ्कमा सिफ्ट हुने है। हल्ला मात्रै होइन कि लगभग लगभग ठुला ठुला इन्स्टिट्युसनल इन्भेस्टरहरूले लगभग त्यही गर्न लागिसके, किनकि विगत 2-3 दिनदेखि जुन ब्याङ्किङ सेक्टरमा आएको चमक छ, जुन ब्याङ्किङ सेक्टरमा आएको टर्नओभर छ, त्यसले नै तपाईलाई एकदम खुलस्त पारिसक्यो, एकदम मजाले बताइसक्यो कि अब भनेको पालो भनेकै ब्याङ्किङ सेक्टरकै हो, किनकि बजारको नेप्सेको सबभन्दा धेरै हिस्सा ओगटेको कमर्सियल ब्याङ्ककै हो भन्न मिल्छ। र मैले बिचमा एउटा तपाईलाई क्वेसन गर्न चाहेँ, नबिल ब्याङ्कको सेयर तपाईले 1000 भन्दा तल लिन चाहनुहुन्छ, मतलब 1000 रुपियाँ प्राइस, अहिले नबिल ब्याङ्कको मूल्य कति छ, लगभग 1400 को वरिपरि होला, 1400 भन्दा माथि नै होला। के तपाईले नबिल ब्याङ्कको सेयर 1000 भन्दा तल रकममा लिन चाहनुहुन्छ? यदि लिन चाहनुहुन्छ भने कसरी लिन सक्नुहुन्छ र कुन तरिकाले लिन सक्नुहुन्छ, मैले यो भिडियोमा तपाईलाई बताउने कोसिस गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। र एउटा कुरामा चाहिँ सरी भन्न चाहे, हाम्रो भिडियो चाहिँ जसले सेयर बजारमा 5-7 वर्ष 10 वर्ष बिताइसक्नु भएको छ उहाँहरूको लागि चाहिँ अलि इफेक्टिभ हुँदैन, उहाँहरूले चाहिँ अहिले नै स्किप गर्न सक्नुहुन्छ। विशेष गरी हाम्रो भिडियो चाहिँ नयाँ लगानीकर्ताहरूको लागि एकदम राम्रो, एकदम इफेक्टिभ भनौँ न हुन्छ भन्ने मलाई लाग्छ। र धेरै नयाँ साथीहरूले कमेन्ट पनि गरेर आउनु भएको हुन्छ, साथीहरू सर म्यामहरूले है। त्यही भएर चाहिँ एकदम नयाँ लगानीकर्ताको लागि चाहिँ एकदम विशेष भिडियो हुनेछ आजको भिडियो। नमस्कार, म विजय पौडेल। र एउटा डिस्क्लेमर भन्न चाहे, हाम्रो यो भिडियो हेरेर सेयर किनबेच नगर्नुहोला, यो एजुकेसन पर्पोजको लागि तयार गरिएको हो, सामान्य जानकारीमूलक भिडियो हो। मैले सामान्य स्टडी गरेर मैले जाने बुझेको र मैले सेयरसँग रिलेटेड कुराहरू जति सिकेको छु यी कुराहरूलाई चाहिँ यो भिडियो मार्फत डेलिभरी गर्ने मतलब जमर्को मात्रै गरेको हुँ मैले। त्यही भएर यो भिडियो हेरेर सेयर किनबेच नगर्नुहोला, यो एकदम सेयर भनेको संवेदनशील क्षेत्र हो, तपाईँलाई थाहा छ, सामान्य कुराले पनि सेयर बजारमा उतार चढाव हुन्छ। र अब भोलि आइतबार तपाईँले कुन कुन कम्पनीलाई टार्गेट गर्न सक्नुहुन्छ त? मैले आज यहाँ फन्डामेन्टल टेक्निकलको कुरा गरिनँ, मैले चाहिँ बजारको मुभमेन्ट है, बजारमा आएको टर्नओभर है, टप गेनर मतलब टप टर्नओभरभित्र परेका कम्पनीहरू र कुन कम्पनीमा चाहिँ लगानीकर्ताको छाप छ त, मतलब लगानीकर्ताको सोचाइमा कुन कम्पनी छ त है। र शुक्रबार र शनिबार 2 दिन बिदा पछिको जुन आइतबार आउने उतार चढावलाई चाहिँ हामीले कसरी ग्र्याब गर्न सक्छौँ, त्यो अपर्च्युनिटीलाई कसरी हामीले क्याच गर्न सक्छौँ त हैन, त्यो कुराहरूलाई चाहिँ मैले यो भिडियोमा समेट्ने कोसिस गरेको छु। अब नोबेल ब्याङ्कको त्यो जुन 1000 भन्दा तलपट्टिको मतलब 1000 भन्दा तल लिन पाउने कुरा अथवा 1000को मूल्यको वरिपरि नोबेल ब्याङ्कलाई लिन पाउने कुरा मैले थोरै पछि भन्ने छु। अहिले सुरुवात गर्न चाहिँ Nepal bank limited. Nepal bank limited पनि विगत केही दिनदेखि बजारमा एकदमै चमकमा रहेको, लगानीकर्ताको रोजाइमा रहेको स्टक हो नेपाल बैंक लिमिटेड। अराउन्ड 500 भन्दा माथि होला यसको मूल्य, 517, 18 अथवा 20 कति छ। नेपाल बैंक लिमिटेड एकदम नाफा पनि राम्रो कमाएको र अब यसले प्रोफिट पनि मतलब गरेको भएर यसले चाहिँ बोनसहरू अथवा क्यास डिभिडेन्ड के गर्छ, राम्रै गर्छ भन्ने धेरैजना साथीहरू सर म्यामहरूको रोजाइमा छ। यो एकदम दिमागमा मनस्पटलमा छ कि Nepal bank limited, Nepal bank limited भनेर हैन। एउटा नेपाल बैंक लिमिटेड भयो। अर्को छ तपाईलाई प्राइम कमर्सियल ब्याङ्क पिसिबिएल। पिसिबिएल पनि अब तपाईलाई थाहा छ, नेपालका सेयर बजारका बादशाहले जुन पिसिबिएलको कुरा गर्नुभएको थियो, त्यसपछि पनि पिसिबिएलमा केही भयो, मतलब राम्रै आयो होइन, टर्नओभरहरूमा यताउता मतलब राम्रै आयो, तर बजारको एउटा डिप करेक्सन पछि चाहिँ पिसिबिएल पनि एकदम तल आएको थियो। त्यो बेलामा धेरै साथीहरूले लिनु पनि भएको होला। जसले पिसिबिएललाई नेपाल ब्याङ्क लिमिटेडलाई एकदम सस्तोमा लिनुभयो उहाँहरूलाई धेरै बधाई छ। स्टिल मतलब अहिले नै उहाँहरू फाइदामा हुनुहुन्छ, क्यापिटल गेनले नै फाइदा गरिसक्यो, बोनसको कुरा त छँदैछ है। अनि अर्को छ सानिमा ब्याङ्क। लास्ट टाइम अस्ति बिहिबारको दिन पनि सानिमा ब्याङ्कको एकदमै धेरै कारोबार भएको थियो, लगभग टपमै कारोबार भएको थियो फर्स्टमा है। धेरैजनाले किन्न चाहनुभयो, अब प्रोफिट गरेर बेच्न पनि चाहनुभयो होइन। त्यही भएर सानिमा ब्याङ्क एकदम सानिमा ब्याङ्कलाई पनि तपाईँले टार्गेट गर्न सक्नुहुन्छ। तर टार्गेट गर्नु भन्नुको अर्थ यो होइन कि आइतबार किनिहाल्नुहोस् भनेको चाहिँ होइन।
र सानिमा ब्याङ्कको जुन 17% बोनस छ, 17 17.5% कति यसले बोनस डिक्लेयर गर्यो है। अब तपाईँले सानिमा ब्याङ्कको वरिपरि रहेका, सानिमा ब्याङ्कको प्राइसको नजिक नजिक रहेका अरू ब्याङ्कहरूलाई पनि तपाईँले टार्गेट गर्न सक्नुहुन्छ। र अर्को छ तपाईँको एभरेस्ट ब्याङ्क। एभरेस्ट ब्याङ्कको पनि अब त्यसले मतलब प्रोफिट राम्रै छ, तपाईँको त्यसले दिन सक्ने बोनस क्यापासिटी राम्रै छ। तर हेरौँ एभरेस्टले क्यास डिभिडेन्डमा बढी जोड दिन्छ कि अब क्यास डिभिडेन्डमा अलिकति रोक लगाउने, अलिक कम गराउने भन्ने चाहिँ अब राष्ट्र ब्याङ्कको कुराहरू पनि छ होइन। सकभर बोनसै देला, प्रायः जसो ब्याङ्कहरूले बोनसै दिन्छन्, त्यो एकदम राम्रो हो। र बोनस राम्रो दिएपछि अब तिनीहरूको आरओई पनि राम्रै हुन्छ, रिटर्न अन इक्विटी पनि राम्रै हुन्छ। र अर्को छ तपाईँको एभरेस्ट ब्याङ्क भइहाल्यो। एनआइसी एसिया ब्याङ्कलाई पनि तपाईँले यसो मिलाएर गर्न सक्नुहुन्छ। एनआइसी एसियाको ब्याङ्कको बोनस क्यापासिटी चाहिँ अलिक कम छ, क्यापासिटी त राम्रो छ तर प्रोभिजनमा राख्ने भएको भएर एनआइसी एसियाले चाहिँ अलिकति कम बोनस दिन्छ भन्ने बजारमा एउटा परिसकेको छ। बजारमा एउटा जुन बेलामा एनआइसी एसिया ब्याङ्क 1000 1100 कति पुगिसकेको थियो, त्यसपछि डिप करेक्सनमा झरेको पनि थियो र त्यो न्युजले गर्दा पनि एनआइसी एसियामा हल्का केही कमी भएको थियो रेटमा है। एनआइसी एसिया पनि भइहाल्यो। अनि माछापुच्छ्रे ब्याङ्क लगभग कम प्राइस, लगभग 400को हाराहारी प्राइसमा भएको ब्याङ्कले तपाईँको 12-13% 14% जस्तो रिटर्न मतलब ऊ दियो, एकदम राम्रो हो। र अब अस्ति भर्खर तपाईँको हिजो कि अस्ति भर्खर मात्रै तपाईँको सिटिजन इन्टरनेसनल ब्याङ्कले पनि तपाईँको बोनस डिक्लेयर गरेको छ, बोनस र क्यास डिभिडेन्ड डिक्लेयर गरेको छ। तपाईँले सिटिजन ब्याङ्कलाई पनि यसो आफ्नो टार्गेटमा राख्न सक्नुहुन्छ, वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब तपाईँले नपत्ताको क्षेत्र कमर्सियल ब्याङ्क, किनकि धेरैजना ठुल्ठुला लगानीकर्ताहरू फाइनान्स हाइड्रो बेचेर ब्याङ्कतिर सिफ्ट भइरहेका छन् है। बजारमा तपाईँले त्यो देख्न पनि सक्नुहुन्छ, ब्याङ्कतिर सिफ्ट भइरहेका छन्। त्यही भएर तपाईँले अब ब्याङ्कलाई चाहिँ पत्याउनै पर्छ, विश्वास गर्नै पर्छ, ब्याङ्कलाई विश्वास गर्नुहोस्, किनकि नेप्सेको सबैभन्दा बढी हिस्सा ओगटेको कमर्सियल ब्याङ्क हो। कमर्सियल ब्याङ्क बढ्यो भने नेप्से धेरै नै माथि पुग्न सक्छ है, धेरै नै माथि, अहिलेको तपाईँले सोचेको भन्दा धेरै नै माथि पुग्न सक्छ, किनकि त्यसको हिस्सा नै कमर्सियल ब्याङ्कको धेरै छ। र अर्को एउटा बिचमै घुसाएँ है यो कुरालाई, यो बिचमा घुसाउँदा कतिको उपयुक्त हुन्छ हुन्न त्यो तपाईँलाई थाहा होला, मलाई माफ गर्नुलाई यदि मैले गलत गरेको छु भने। तपाईँको यो महिना मात्रै असोजमा 3वटा आइपिओ, साहस ऊर्जा, न्याग्दी हाइड्रो के भन्ने र अर्को चाहिँ बुद्धभूमि, यो तिनवटा चारवटा अब लगातार आइपिओहरू आउँदैछ। त्यसको लागि पनि तपाईँले पैसाहरू ठिक्क पार्नु होला है, सबै पैसा सेकेन्डरी मार्केटमा नखनाउनु होला होइन। आइपिओ पनि अब तपाईँले त धेरैजना साथीहरूले त 5-10 जना आफ्नो परिवारभरिको भर्नुहुन्छ, 10 जनाको आइपिओ भर्न त मिनिमम 10,000 चाहियो मिनिमम, अझ त्यो एक्स्ट्रा त तपाईँले तिर्ने छँदैछ, मिनिमम 10,000। अब 10 जनाको र तिनवटा हाइड्रोको तिनवटा कम्पनीको भर्दा लगभग 30,000 35,000 तपाईँलाई आइपिओ भर्नलाई नै राख्नु पर्यो, धेरैजनाको भर्नुहुन्छ यदि परिवार सबैको भर्नुहुन्छ भने। त्यही भएर यी कुराहरूको पनि तयारी बन्दोबस्त चाहिँ गरिहाल्नु होला। र अब मैले भन्न चाहेँ, अब एउटा दुइटा हाइड्रोलाई पनि रिकमेन्ड गर्न सक्छु होइन, किनकि हाइड्रोमा हल्का करेक्सन आएको थियो अस्ति, एउटा दुइटा हाइड्रोलाई पनि तपाईँलाई रिकमेन्ड गर्न सक्छु। अब हाइड्रोमा मैले एउटा फाइनेन्सियल मतलब फन्डामेन्टल्ली एकदमै क्विक हाइड्रो, तर बजारमा चाहिँ एकदमै चमक भएको हाइड्रो, त्यो के होला गेस गर्नुहोस् त तपाईँले, कुन हाइड्रो होला? NHPC, national hydro power, जसले विगत 24-25 वर्षदेखि केही पनि दिएको छैन, तर त्यही हाइड्रोमा चाहिँ लगानीकर्ताहरूको चमक, लगानीकर्ताहरूले चाहिँ त्यही हाइड्रोलाई चाहिँ मतलब टप टर्नओभरभित्र चाहिँ कसरी पारिराख्नु भएको छ, कति किनिराखेको छ त यो NHPC national hydro power होइन, तपाईँले देखिराख्नु भएको छ। र अलिकति सस्तो हाइड्रो पनि भन्न सकिन्छ, किनकि अरू हाइड्रोहरू 500-600 700 धेरै छन्, मतलब महँगा छन्, यो अराउन्ड 400को वरिपरि होला जस्तो लाग्छ मलाई, ठ्याक्कै मलाई थाहा भएन यसको रेट, अराउन्ड 400को वरिपरि होला नेसनल हाइड्रो NHPC। एनएचपिसीलाई पनि तपाईँले सर्ट टर्म ट्रेड गर्न सक्नुहुन्छ, तर ट्रेड गर्दा जहिले याद गर्नु कि तपाईँसँग 1 लाख रुपियाँ छ भने 10,000को मात्रै अथवा 20,000को मात्रै, जुन पैसा तपाईँको गुमे पनि तपाईँ पुरै त नगुम्ने, गुम्ने कुरै भएन। सेयर बजारमा कहिले पनि जिरो, मतलब यो जिरो सम गेम होइन, यसमा पुरै पैसा गुम्ने कहिले पनि हुँदैन। यो कुरामा चाहिँ क्लियर हुनुला तपाईँको डाउट, यसमा यो जुवाघर होइन। विगत हाम्रो केही वर्ष अगाडिको अर्थमन्त्री हाम्रो डाक्टर बाबुराम भट्टराईज्यूले सेयर बजार जुवाघर हो भन्दाखेरि सेयर बजार कति खसेको थियो, त्यति बेला त म सेयर बजारमा इन्ट्री गरेको थिइनँ, तर पनि मैले न्युजहरू, मैले इतिहासहरू पल्टाएर हेर्दाखेरि त्यो थियो 72 कि कति सालतिर हो, 72-73 साल होला सायद, उहाँले जुवाघर भनिदिँदा सेयर बजार कति डाउन भएको थियो, कति गिरावट आएको थियो। त्यही भएर चाहिँ यो चाहिँ जिरो सम गेम होइन है, यो कुरामा चाहिँ ढुक्क हुनुहोस्। तपाईँले अहिले जति महँगो सेयर हालेर किने पनि त्यो बियरिस मार्केटमा अथवा मार्केट क्र्यास भएर त्यो डाउन भयो भने, एकदमै तल गयो भने पनि तपाईँको पैसा पुरै रित्तिने भन्ने हुन्न है, कम्पनी बन्द नभएसम्म है। त्यो फेरि कम्पनी बन्द भएर तपाईँको कम्पनी नै भाग्यो, कम्पनीका प्रमोटरै भागे, सबै सक्यो, ध्वस्त भयो, एउटा कम्पनी पुरै ध्वस्त भयो। मानिलिउँ एउटा कुनै ब्याङ्क अथवा ब्याङ्क त त्यस्तो जहाँसम्म हुँदैन, कुनै साना कम्पनी, कम क्यापिटल भएका, सानो पुँजी भएका कम्पनीहरू पुरै ध्वस्त भयो भने तपाईँको सेयर चाहिँ गुम्न सक्छ। त्यो चाहिँ अलग कुरा भइहाल्यो, एकदम अपवादको कुरा हो त्यो, त्यस्तो सायद हुँदैन, कमै हुन्छ त्यस्तो। किनकि नेपाल स्टक एक्सचेन्जले सकभर एटलिस्ट राम्रै कम्पनी बन्द हुने खालको, मतलब बन्द हुने लेभलमा नगएका कम्पनीहरूलाई मात्रै लिस्टेड गरेर हुन्छ लगभग, तर एउटा दुईवटा दुई चारवटा त अपवादमा भइहाल्छन्। त्यही भएर यो जिरो सम गेम होइन, यो कुरामा क्लियर रहनुभयो तपाईँ। सिम्पल, तपाईँको पैसा कहिले पनि जिरो हुँदैन है। जिरो हुनु, तपाईँले 1 लाख रुपियाँ लगाउनु जिरो मतलब 5 रुपियाँ पनि नआउने भन्ने हुँदैन, केही त रहन्छ। तपाईँले घटे पनि 10-20 हजार 50 हजार घट्ला, तर केही त रह्यो होइन। त्यही भएर तपाईँको अब एनएचपिसी मतलब फन्डामेन्टल्ली स्ट्रङ कम्पनी होइन एकदम। अब तर एनएचपिसीको भित्री कुराहरू, इनसाइडरका कुराहरू, अथवा तपाईँको एनएचपिसीले अब केही अरू एक्स्ट्रा प्रोजेक्टहरू गर्न लागेको होला, अब अलिकति सरकारको मेबी लगानी पनि हुनसक्छ नेसनल हाइड्रोमा, अब अलिअलि सरकारको लगानी पनि हुनसक्छ, त्यो हामीलाई ठ्याक्कै थाहा छैन, मैले ठ्याक्कै त्यसको बारेमा स्टडी पनि गरेको छैन, मलाई माफ गर्नु होला यसको लागि। तर तपाईँले एनएचपिसीलाई पनि तपाईँले टार्गेट गर्न सक्नुहुन्छ। र अर्को हाइड्रो छ एएचपिसी, अरुण भ्याली हाइड्रो। अस्ति भर्खर केस पनि परेको थियो एएचपिसीमा, केस मतलब इनसाइडर ट्रेडिङ भयो भनेर कुनै एकजना ध्रुव भट्ट अथवा के ठ्याक्कै नाम याद भएन मलाई, उहाँ एकजना लगानीकर्ताले केस पनि हाल्नुभएको थियो एएचपिसीमा, अरुण भ्याली हाइड्रोमा। त्यही भएर अब एएचपिसीमा केस हाले पनि, तर एएचपिसीमा जुन देखिएको छ, जुन कारोबार विगत एक महिनादेखि लगभग टप 10 गेम मतलब टर्नओभरभित्र जहिले परिरहेको छ एएचपिसी होइन। अब म चाहिँ यो भन्छु कि तपाईँ भिडबाट चाहिँ भिन्न हुनुपर्छ, भिडमा चाहिँ धेरै हुम्मिनु हुँदैन। तर पनि तपाईँले चलाक भएर यदि तपाईँ स्मार्ट माइन्डसेट मतलब स्मार्ट माइन्डसेट तयार गर्नुभएको छ, दिमाग एकदम तपाईँको चलाक छ भने तपाईँले चाहिँ सर्ट टर्मको लागि फट्ट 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 यस्तो घटेको बेलामा लिने, फट्ट हल्का बढेको बेलामा फ्याट्टै बेचिदिइहाल्ने, तर लामो समय नराख्ने यस्ता कम्पनीहरूलाई सकभर है। त्यही भएर सर्ट टर्म ट्रेडको लागि मैले पहिल्यै भनेको छु, तपाईँसँग भएको क्यापिटलको 10 देखि 20% मात्रै तपाईँले सर्ट टर्म ट्रेडमा राख्न सक्नुहुन्छ, तपाईँले रिस्क लिएर उ गर्न सक्नुहुन्छ। किनकि अहिलेको तपाईँको उमेर भनेको मलाई थाहा छ 25 देखि 35 होइन, 25 देखि 35 यही 10 वर्षको बिचमा त हुनुहुन्छ तपाईँ। यो बेलामा रिस्क नलिए कहिले लिने रिस्क? 40 कटेसी, 40 कटेसी त हुँदैन रिस्क लिनु त। त्यो बेलामा त म्युचुअल फन्ड खोज्ने, राम्रा स्टक खोज्ने जसले इयरली राम्रो रिटर्न दिन्छ, त्यो बेलामा त सेफ ल्यान्डिङ, रिटायर हुने टाइम होइन। तपाईँ छिटै रिटायर हुन चाहनुहुन्छ मलाई थाहा छ होइन, तर सेयर बजारमा छिटै रिटायर हुने सम्भव पनि छ। सेयर बजारबाट रिटायर हुने होइन कि, तर सेयर बजारबाट रिस्की स्टकमा लगानी गर्ने जुन तपाईँको टाइम छ, जुन 25 देखि 35 को उमेर छ, यो उमेरबाट चाहिँ रिटायर हुने अनि सेफ स्टक खोजेर आनन्द राम्रो रिटर्न दिने कम्पनीमा चाहिँ लगानी गरेर चुप्प लाएर बस्ने, बोनस खाँदै, क्यास खाँदै, क्यास डिभिडेन्ड खाँदै मजाले बस्ने। यो दिन पनि धेरै टाढा छैन तपाईँको। त्यही भएर अहिले चाहिँ यो बेलामा चाहिँ तपाईँसँग भएको क्यापिटलको 10 देखि 20% भन्नुको मतलब तपाईँसँग 1 लाख रुपियाँ छ भने तपाईँले 10 देखि 20 हजार रुपियाँको चाहिँ तपाईँले रिस्क लिएर हाल्न सक्नुहुन्छ कुनै पनि स्टक जसको फन्डामेन्टल राम्रो छैन, तर पनि बजारमा चाहिँ एउटा हुन्छ नि त्यो चमक है, धेरै लगानीकर्ताको रोजाइमा परेको स्टकमा चाहिँ तपाईँले 10 देखि 20% तपाईँको क्यापिटलको चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ। एएचपिसी भइहाल्यो र तपाईँको एनएचपिसी भइहाल्यो। तपाईँले र अरू एउटा दुईवटा स्टक अरूमा पनि भन्नु मन लाग्यो मलाई। फाइनेन्स त मैले भन्दिनँ, फाइनेन्समा अब मैले त्यस्तो धेरै केही, फाइनेन्समा सर्ट टर्मको लागि राम्रै छ, त्यस्तो नराम्रो छैन, तर मैले फाइनेन्सलाई जोडिनँ यसमा, मलाई माफ गर्नु होला फाइनेन्स होल्डरहरूले है। अब धेरै सुन्नुभएकै छ बजारमा फाइनेन्स र हाइड्रो धेरै बेचेर ब्याङ्कतिर सिफ्ट भइरहेको भनेर देख्नुभएको छ। र अब अन्तिममा मैले अरू केही गरिनँ, अब मैले केही रिकमेन्डेसन गरिनँ है, अरू मैले म्यासेज मार्फत अथवा तपाईँलाई कमेन्ट मार्फत गर्नेछु। र मैले नबिल ब्याङ्कको कुरा गरेको थिएँ, 1000 रुपियाँभन्दा तल नबिल ब्याङ्क लिन चाहनुहुन्छ तपाईँले, मेबी तपाईँको नबिल ब्याङ्क 1000 रुपियाँभन्दा तल मतलब मेबी 800-900 नबिल ब्याङ्कको एक किता किन्ने तपाईँको सपना अबको 1 देखि 1.5 वर्षभित्र पुरा हुन सक्छ। के थाहा, यो कुरा लगभग लगभग धेरै जसो सत्य हो, किनकि बुल मार्केट सकेर अबको 1 देखि 1.5 वर्षभित्रमा यदि बुल मार्केट सकेर मार्केट बियरिस ट्रेन्डमा गयो भने तपाईँ नबिल ब्याङ्कको मूल्य 800 देखि 900 रुपियाँसम्ममा पाउनुहुन्छ। त्यो बेलामा नबिल ब्याङ्क किन्नुहोस्, त्यो बेलामा तपाईँले 1000 किता नबिल ब्याङ्क किन्नुहोस्, अराउन्ड 8 देखि 9 लाख रुपियाँमा 1000 किता नबिल ब्याङ्क किन्नुहोस्, तपाईँलाई सरकारी जागिरै खानु पर्दैन। इयरली 25 देखि 30% रिटर्न दिइरहेकै छ, 30-32 पनि दिएको छ। त्यही भएर तपाईँले यो कुराहरूलाई ख्याल गर्नुहोस् र तपाईँले किन्न चाहेको स्टक कुन हो, नबिल ब्याङ्क, नेपाल ब्याङ्क कुन स्टक किन्न चाहनुभएको छ त्यसलाई पर्खिनुहोस्, अलिकति केही समय वेट गर्नुहोस् होइन। अहिले तपाईँले बोनस सोनस खान सक्नुहुन्छ, लगानी गरेर समस्यै छैन कमर्सियल ब्याङ्कमा, तर तपाईँले यदि सस्तोमा किन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ पर्खिनै पर्छ, त्यो बियरिस मार्केटलाई पर्खिनुपर्छ। 1 देखि 1.5 वर्षमा बियरिस मार्केट आउँछ, त्यसपछि तपाईँले मजाले लगानी गर्न सक्नुहुन्छ। तपाईँले राम्रो रिटर्न दिने राम्रो कम्पनी तपाईँले 1000-1200 किता किनेर राख्नुभयो भने नबिल ब्याङ्क जस्तो कम्पनी 1000, 1200, 1500 किता तपाईँले किनेर राख्नुभयो भने सरकारी जागिर खानै पर्दैन। 25-30 हजार तलब खानलाई सरकारी जागिर किन खानु पर्यो होइन। त्यही भएर यी कुराहरू ख्याल गर्नुहोस्।
र हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्ने त तपाईँलाई थाहा नै छ, सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनु होला, किनकि हामी अबको 1-2 दिनपछि युट्युबमा पनि लाइभ आउनेछु म चाहिँ है। Anyway thank you so much है त।